भन्न म को भने।
मम्मी त झन् 49 एज पुगिसक्यो, म अहिलेसम्म फुल कसैले दिएको छैन अनि म दिन्छु। यसरी मनाइँदैछ मुख हेर्ने दिन। मुढीवाला डेरी हुन्छ नि, घरि परेको हुन्छ घरि यस्तो भएको छ। खाना खान दिन्छु। So pretty, कति राम्रो छ। मलाई हेरिरहेको अनि उसले मलाई यो दिएको अरे। एक्सपर्ट भइसक्यो नि म त कुकिङमा। Hi, welcome to my kitchen. पुरी चाहिँ मैले सबै तारिसकेँ। अघि बनाएको केक यही हो, सबै यहाँ छ।
फोन चाहिँ खिरमा प्यात्त भयो भने।
अब चाहिँ म माथि जान्छु गिफ्ट लिनु।
के ल्याइछ यो चाहिँ? गिफ्ट त तर्सिने गरेको छ कि क्या? यहाँ थैली चाहिँ कसले हालिदिने? छोरोले हालिदिने होला।
Hi everyone, welcome to my channel. अनि म अलिक सन्चो छुइनँ, न्यु इयरदेखि मेरो घाँटी दुखिरहेछ, बसिरहेछ, कहिले उठ्ने हो। अनि आज छ औँसी, मम्मीको मुख हेर्ने दिन। अनि कति राम्रो दिन हो है मम्मीको मुख हेर्ने दिन। अनि मैले चाहिँ बिहान उठेर हल्का अन्डा फ्राई गर्ने अनि बारा बनाइसकेको छ, अलिअलि काम गरेको छ। अनि हिजो खिर पनि बनाइसकेको छ भ्याउँदैन भनेर। अनि हुन त औँसी बिहानै हेर्नुहुन्छ नि त खाली पेटमा, तर हाम्रो चाहिँ अलिक भ्याउँदैन क्या पसलले गर्दाखेरि। अनि हामी चाहिँ बेलुकै हेर्छौँ, त्यही भएर अब बिहान चाहिँ म सगुन चाहिँ दिन्छु खाली पेटमै। अनि त्यही अब सबै रेडी त गरिसकेको छ। अनि भर्खर म नुहाइवरी ठिक परेँ अब। अनि मम्मीलाई सगुन दिइसकेपछि चाहिँ हामी चिर्माको घर जान्छौँ। चिर्मा भन्नाले मेरो मम्मीको मम्मीको बहिनी, त्यहाँनिर जान आँटेको बाहिर। आमा र मम्मीलाई मिलेर बेलुका मनाउँथ्यौँ, तर आमा हुनुहुँदैन क्या अहिले, काठमाडौँमा हुनुहुन्छ। त्यही भएर अब चिर्मालाई पनि जहिले भेट्न जानुहुन्थ्यो क्या मम्मीको मुख हेर्ने दिनमा। अनि मम्मीसँग म पनि जान्छु। अब म तल गएर मम्मीलाई सगुन दिन्छु। अनि बेलुका चाहिँ हुन्छ प्रपर आमाको मुख हेर्ने दिन। अनि म केक पनि बनाउन आँटेको छु। यस्तो यस्तो बिजी टाइम हुन्छ नि त, त्यतिखेर अर्डर गरेको केक त्यस्तो मिठै हुँदैन, अलिक छिटोमा बनाएर हो कि धेरै बनाउनु पर्ने हुन्छ नि त। त्यही भएर म आफै बनाउन आँटेको छु। अब एकछिनमा म देखाउँछु। अहिले चाहिँ म किचन गएँ मम्मीलाई विस गर्नु अनि मम्मीलाई सगुन दिनको लागि। म चाहिँ आइसकेँ किचनमा। अनि यहाँ हेर्नु, हिजै बनाएको खिर अझै छ, यो चाहिँ चिर्मा लाग्नु तताएको। अनि यहाँ छ आलुदम अघि मैले बनाएको, फोकसै गरेन, कस्तो हो इस। अनि यहाँ चाहिँ छ बारा, अनि यहाँ छ अन्डा। अब म मम्मीलाई रुङ्दैछु, देखाउँछु ल मम्मी के गर्नुहुन्छ। मम्मी अँ हेर्नु न, काम काम जतिखेर काम। खान्छु सगुन। म त्यो एउटा अन्डा एउटा बारा मात्रै लाएँ।
भइहाल्यो त।
अहिलेको लागि।
प्लेटमा पो देखिन्छ त, बटुकामा देखिन्छ त।
यी हेर्नुहोस्, देख्नुभयो? अहिले भरे हो भने त मैले उहाँ देखिरहेको छ रिफ्लेक्सन, हेर्नु भिडियो कस्तो आउँदैछ। यहाँ चाहिँ हुन्छ मम्मी, मेरो मम्मी, हेर्नु कति राम्रो। मेरो दाइको नि मम्मी हो, दुईजनाको मम्मी। घाँटी दुखेर लिनु यतिकै दिनु, के गर्छ, यतिकै दिन्छ नि।
त्यतिकै दिन्छ, त्यतिकै के दिन्छ यस्तो भाग्यमा। यो चाख्नु?
त्यो खुवाइदिनुपर्छ क्या, आफै खाने हो?
आफै खानु, खानु।
खानु।
कहिले भोक लाग्यो भने खाइहाल्छ।
खानु तपाईँ, त्यत्रो भोकै पेटमा बसेर दिएको अनि।
खानु।
ज्वरो आइरहेछ क्या, घाँटी दुखिरहेछ नयाँ वर्षदेखि यहाँ आफ्नो भयो। अन्डा खानु न।
खाऊ अन्डा।
अन्डा अलिकति खानु न।
ब्रस गरेर आएको भर्खर।
के गरेर?
ब्रस।
अनि के भयो त अनि ब्रस गरेपछि अब खानु हुँदैन त?
मुखमा दाँतबाट टाँसेको।
खाइदिउँ म यो?
खानु।
है, खाइदिउँ। कसो भएछ? बाह्र। कति बजिसक्यो? 10:30 भइसक्यो नि। भ्याउँदैन हौ, सब बिजी लाइफ होइन मम्मी?
अँ, है, अँ।
अब हामी चिर्माकोमा गइमै आएको छ होइन, हिँड्ने होइन?
दुध छुट्नु परेन, त्यो अन्डा।
अलिक मजाले चाहिँ भरे बनाउँछु अनि अब म केक बनाउँछु अनि त्यो सेयर गर्छु। अर्कै चाहिँ खुल्दैन। आयो।
ए, जाम भएको छ।
यहाँ।
अब यहाँ खानेकुरा चाहिँ यहाँ छ होइन, अब बिस्तारै।
हजुर, खाऊ खाऊ खाऊ, मैले
यो खनाउँ ल भित्र। त्यही भएर कहीँ हिँड्नु पाउँदिनँ। चाडबाडमा त नि अब यतिखेरै हुन्छ बेच्ने बेला है। भन्न म को भनेर।
लजाउँदैछ हेर्न।
लाज लाग्यो तँलाई? कसको छोरी म चिन्छस् होला नि त, छोरी चाहिँ कसको म भनेर।
कसको छोरी हो?
भन् त लु।
उहाँ दिदी कसको छोरी हो?
अजीको।
कसको दिदी हो? आमाको छोरी?
आमाको दिदीको।
छोरी। अनि उहाँ चाहिँ को दिदी चाहिँ?
दिदीको छोरी।
दिदीको छोरी।
अहिले रामदासको छोरा र मदन दाईको छोरो थियो कि, अनि मदन दाई उहाँ चिनिस् भनेर खोइ पनि के भन्यो त्यसले चाहिँ। अनि राजदाको छोराले ज्ञानी अजीको छोरी हो, ज्ञानी अजीको छोरी भन्दो रहेछ क्या त्यसले।
म चाहिँ अहिले घर आइपुगेँ। चिरमाया लगाइदिनु भएको थियो टिका, सबै जलेछ। अनि मैले क्या यता 24 इयर्स एज हुँदाखेरि अहिलेसम्म मैले फुल पाइनँ गर्थेँ। अनि फर्स्ट टाइम अस्ति मलाई साथीले बर्थडेमा दिएको थियो। अनि यसो सोचेँ, मम्मी त झन् 49 एज पुगिसक्यो, म अहिलेसम्म फुल कसरी दिएको छैन, अनि म दिन्छु भनेर अहिले भर्खर बाहिर गएर अर्डर गरेर आएको छु। अब भरे जब म पाउँछु अनि देखाउँछु। लिलीवाला फुल चाहिँ अब बनिसक्यो, बुके बनेपछि देखाउँछु। अनि अब चाहिँ म केक बनाउँछु, मावावाला केक, त्यो देखाउँछु घरे हिँड्दैन। म चाहिँ किचन आइसकेको छु। किचनको गेटअपमा सेतो लुगा छ, फेरि छस्सै छोयो भने। अनि यो मम्मी चाहिँ भाँडा माझ्नु हुँदैछ, यसरी मनाइँदैछ मुख हेर्ने दिन, होइन मम्मी? अब चाहिँ म आइटम देखाउँछु केकमा के के लाग्छ भनेर, अनि एक्सप्लेन गर्छु अलिअलि। त्यो बोल्दा बोल्दा झ्याप्पै काटेछ हौ। रेसिपी भन्नु, मेरो यस्तो स्पेसल केकको रेसिपी भन्छु भने। अब तपाईँहरूलाई आइटम देखाउँछु ल। यहाँ चाहिँ छ सबै आइटमहरू। यहाँ बटर छ माइक्रोवेभ गरेको होइन, हल्का मेल्ट गरेको। अनि यहाँ छ खुवा भन्छ, मावा भन्छ, हामी कुराउनी भन्छौँ नि, त्यही हो यो। यो चाहिँ पाउडर सुगर मैले मिक्सरमा पिसेँ। यहाँ छ मैदा, यहाँ चाहिँ छ यो कुन हो, यो पाउडर, बेकिङ पाउडर, यो बेकिङ सोडा, यो चाहिँ घरमै बनाएको इलायचीको पाउडर। यहाँ चाहिँ छ दही, यहाँ छ दुध। अब चाहिँ म टिकाटुई बनाउँछु। मैले चाहिँ स्ट्यान्डमा लगाइसकेँ फोन, अब म बनाउँछु, टाइम ल्याप्समा राख्छु। अलिक क्वालिटी घट्दो रहेछ टाइम ल्याप्समा, केही छैन। अब म काम गर्नु थालेँ, केक बनाउनु थालेँ म मेरो मावा केक। मैले चाहिँ सबै मिक्स गर्ने गइसकेँ। अनि यो अलिकति हात देखिनु भएको चाहिँ डेरी हो, खाना खानु हुँदैछ यहाँ। अनि यस्तो हुन्छ टेक्स्चर यसको, यस्तो भइसक्यो। अनि अघि एउटा छुट्याएछु मैले माथिबाट लाउनको लागि चाहिँ यो आलमोन्ड, यसरी आलमोन्ड र काजु काटेर यसरी लामो लामो। ओइ यस्तो महँगो झर होला, महँगो महँगो छैन त, त्यति छ नि। अँ भन्नु न, यहाँ छ यी आलमोन्डहरू। अब चाहिँ म यसमा लाउँछु। अनि पछाडि घ्याँ गरेको चाहिँ ओभन प्रिहिट हुँदैछ। यस्तो छ। अब यसमा टिनमा हाल्ने हो अनि ओभनमा लगाइदिने हो, अनि मेरो काम सक्यो। अनि क्याक्क गरेको चाहिँ डेली प्याज टोक्नु भएको यहाँ। मुख देखेको छैन, म त हाँस्नु हुँदैछ है यहाँनिर। मुडीवाला डेरी हुन्छ नि, घरि परेको हुन्छ, घरि यो गर्नुहुन्छ, घरि हेऱ्यो भने पनि खाउँला जस्तो गरी हेर्नुहुन्छ। अब फेरि चुप लाग्नुभयो। ए यस्तो देखेको छ। अब माथिबाट यो हाल्नुपर्छ। यस्तो यहाँ हुन्छ डेडी चाहिँ खाना खानु हुँदैछ। होइन, अब चाहिँ म ओभनमा हाल्छु अनि लगाएपछि देखाउँछु। मैले चाहिँ यहाँ ओभनमा हालिसकेँ, देखेको छ कि छैन? ए घुइँ घुइँ घुम्दैछ। 180 डिग्रीमा प्रिहिट गरेको थिएँ। अब 1 घन्टाको लागि यो यहीँ पाक्दै गर्छ। अनि अब पाकेपछि त अब रेस्ट गराइदिन्छु, फ्रिजमा हालिदिन्छु। अब भरे काट्ने हो, भरे खाने ओर्ने हो नि त, त्यही भएर अब चाहिँ एकैचोटि म फुल दिन जान्छु अहिले भरे। अनि केकहरू सबै रेडी भएपछि म भिडियो कन्टिन्यू गर्छु। अब बेलुका राति सुरु हुन्छ फेरि। अब चाहिँ तामझाम, अब चाहिँ रेस्ट गरिसकेँ यताउता गर्दा गर्दा, अब चाहिँ रेस्ट गर्ने। अनि भरे बेलुका राति अनि सबै बेला भएपछि अनि मम्मीलाई दिएपछि होइन, अब राति सुरु हुन्छ होइन मम्मी?
सुमी।
आज चाहिँ राति सुरु हुन्छ। अब चाहिँ खाना पनि खाएको छैन उहाँ, अनि कति भइसक्यो है?
भोकले उहाँ कुद्नुपर्छ, अब त्यो त के
2 बज्न आँटिसक्यो। अनि अब चाहिँ एकैचोटि राति कन्टिन्यू हुन्छ, हेर्दै गर्नु होला होइन?
होला, होला।
अहिले चाहिँ साँझ भइसक्यो अनि 6 बज्न लागिसक्यो। अनि मैले फ्लावर्स ल्याएँ, त्यो देखाउँ भनेर हेरेको। सो प्रिटी, कति राम्रो छ होइन? लिली हो, रोज पनि छ, खोलेर देखाउँछु। मम्मीले थाहा पाउनुहुन्छ भनेर लुकाएर ल्याएको। सरप्राइज। दुईवटा रोज छ, लिली। कति महँगो फुल त, आमामा, धेरै महँगो हुँदो रहेछ। अनि त्यो फुल दोकानमा त्यो सानो बहिनी थियो कि, अनि त्यो बहिनीले मलाई हेरिरहेको थियो, अनि उसले मलाई यो दिएको अरे क्या। कस्तो खुसी लाग्ने क्या सानो केटाकेटीहरूले दिँदाखेरि। अनि अहिले चाहिँ सँग मैले सबै पकाइसकेको छु, केक बनाइसकेको छु, अन्डा पकाइसकेको थियो, खिर पनि बनाइसकेको थियो, आलुदम पनि बनाइसकेको थियो। अब केही उब्रेको छैन, त्यही बारा बनाउनु छ। त्यो अहिले भरे तातो तातै मिठो हुन्छ, भरे दोकान थुनेपछि बनाउँछु। अनि अहिले चाहिँ म एकछिन बाहिर निस्किने भनेर मेरो मामाको छोराछोरी, मेरो बहिनी दिदीले फोन गर्नुभएको थियो, रिता भन्दिनँ म, तर पनि दिदीले गर्नुभएको थियो। खै 5:30 भनेको आएको छैन। हामी इभिनिङ वाक गर्छौँ नि त, हिँड्छु इभिनिङ वाकमा हिँड्छु, मेरो जिब्रो लटपटिन्छ अझ पनि। इभिनिङ वाकमा हिँड्छु अनि एउटा ठाउँ छ कस्तो राम्रो खाली ठाउँमा एउटा ठुलो रुख थियो क्या पहिलामा हिँड्दा, अहिले चाहिँ काटिदिनु भएको छ, तर त्यो काटेर त्यो मुढा जस्तो भएको छ क्या बस्ने। अनि हिजो हामी त्यहीँ एकछिन रेस्ट गरेको थियौँ, त्यही ठाउँ गएर करेन्ट चाउचाउहरू खाएर आउने भन्थ्यो 5:30मा, खै आउँदै ढिलो हुन्छ होला, 6 बज्न आँटिसक्यो। अब चाहिँ त्यहाँ अब गयौँ भने त्यहाँ कन्टिन्यू गर्छु, गएनौँ भने चाहिँ अब एकैचोटि बेलुका राति मुख हेर्ने सबै ठिक पार्छु, त्यो सजाउने हो भने। अहिले चाहिँ म छु किचनमा, पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। बाहिर जाने क्यान्सल भयो, मसँग टाइम भएन, ढिलो आउनु भयो हो। अनि अब म बनाउन आँटेको छु बारा र मैले पिठो पनि मुछिसकेँ, थोरै पुरी बनाउँछु भनेर। अब बारा म बनाएको देखाउँछु। ए यहाँ चाहिँ छ बाराको ब्याटर, अनि यहाँ चाहिँ छ मैले पिठो मुसेको। यो रेस्ट हुन दिँदै यहाँ तेल तात्दैछ, अब यहाँ हाल्नुपर्छ त्यातक क्यातक पारेर। यति चाहिँ हालेँ, यो ठाउँ क्लियर गर्नु भनेर यसो गरेको। हेर न अब रिस उठेको बेलामा झन् सबै एकैचोटि हामसाल झर्ने भयो। बिस्तारै पकाउनुपर्छ क्या, यो फेरि राम्रो हुँदैन। यसरी पहिला मम्मीले पकाएको देखेर कसरी तेलमा हात लाउनु भयो भन्थे। अब ठुलो भइसकेँ म, पोल्दैन पनि दुख्दैन पनि। यसरी लाउने हो, बिस्तारै पाक्छ यो। अनि यसलाई फर्काउनु पर्छ, मिठो हुन्छ। यो मुङ दालको हो है, मुङ दाल पिसेर अनि अदुवा लसुन खोर्सानी लगाएर हो। यो चाहिँ नयाँ हो, यो पुरानो हो। यो रातो रातो भएको छ, यसलाई पल्टाउनु पर्छ। एक्सपर्ट।
भइसक्यो नि म त कुकिङमा। अब रेस्टुरेन्ट मात्रै खोल्न बाँकी छ। यस्तो भएको छ, यस्तो भएको छ। त्यो रातो हुनेसम्म गर्नुपर्छ। अनि रातो भन्दैन होला यसलाई त, ब्राउन ब्राउन येल्लो टाइपको। यसलाई पनि फर्काइदिउँ, यो मिस आउट भयो। लु, अब यतापट्टि एकछिन यस्तै रातो हुन्छ अनि सक्यो पाएको। Hi, welcome to my kitchen. मैले 12 बनाइवरी भ्याइसक्यो, अहिले 7:30 भइसक्यो, अझै पनि पसल बन्द भएको छैन। म रोएको रोएकै भयो। म अब पुरी बनाउन आँटेको, त्यही भएर यो पुरी बनाएपछि सबै काम सकिन्छ। तबसम्म चाहिँ आउनुहुन्छ होला मम्मी। ऊ हेर्नु मनी प्लान्ट, मैले त्यो अमुलको दुधवाला पाउँछ नि, त्यही बट्टा हो यो, त्यसकै खोल निकाल्यो भने प्लान्ट हालिदिएको कस्तो राम्रो पट जस्तो छ। यसलाई किन्नु पऱ्यो भने 100-200 रुपियाँ कति रुपियाँ लाग्छ यो सिसाको। सजाउने हो। अब पुरी पकाउँछु म। मैले चाहिँ सबै पुरी बेलिसकेँ, एक नाङ्लो भएको छ। अनि अब म तात्छु। ए यो यहीँ राख्नु पऱ्यो नि, गाह्रो हुन्छ। हाम्रो चाहिँ बेल्ना यस्तो छ है, एकपट्टिको छ। अनि अब यस्तो चलाउने बानी भएपछि अर्कोपट्टि छ भने मलाई बेल्नै आउँदैन। सानोदेखि मैले यस्तोमै सिकेको। पहिला पहिला कति ट्राई गर्दाखेरि पनि राम्रो हुँदैन थियो होइन, पापड जस्तो हुन्थ्यो। अहिले यत्तिकै बनाउँदा पनि राम्रो हुन्छ। अनि मैले पकाएको पुरी नफुल्ने हुँदैन होइन, तर अब आजै चाहिँ फुलेन भने बेग्लै कुरा। तेल तात्दैछ, अलिक चिप्ल्यो। अलिक पुरी त पकाउँदाखेरि चाहिँ तेल अलिक तातिएको छ भने मजाले फुल्छ क्या, छिटो छिटो गर्नुपर्छ तर डढ्छ पनि। त्यस्तो गाह्रो त हुँदैन, पुरी बनाउनु सजिलै हुन्छ आउँदाखेरि चाहिँ। अब चाहिँ पुरै तेल रापिरहेछ, अब चाहिँ फुल्छ होइन नि। भनेकै थिएँ मैले, देख्नुभयो नि फुल्छ, पुरै तातिनु पर्ने हुन्छ, त्यसले एकैछिनमा फुल्छ, एकैछिनमा पाक्छ पनि। पहिला त हाल्नु पनि डर लाग्थ्यो मलाई त, उफ्रेर आउँछ होइन, अब त पिस भएर हाल्दा पनि डर लाग्छ। यी पुरी चाहिँ मैले सबै तारिसकेँ, सबै पकाउने काम सक्यो। अब म टिका मुछ्छु अनि त्यो गिफ्टहरू त्यो प्लेटमा सबै सजाउँछु। अनि अब चाहिँ फाइनली हेर्ने बेला भयो, 8 बजे है, 8 बजे यति बजे हेर्छौँ हामी जहिले राति। अब बल्ल बल्ल मम्मी आइसक्नु भएको छ। माइतमा आएको मम्मीको मुख हेर्नु 8 बज्यो। घरको हेर्दा हेर्दा हेर्नु कति तनाव। ए केक हेर्नुभयो, अघि बनाएको केक यही हो, यस्तो भएको छ। मैले चाहिँ टिका मुछिसकेको छु। अनि म एकचोटि यहाँ झलक देखाउँछु ल, तल यसो गरेर। ए झर्दैन नि, यस्तो छ।
झलक प्लात्तै भयो नि।
अहिले म सबै यहाँ छ।
फोन चाहिँ खिरमा प्यात्त भयो भने।
अब चाहिँ म माथि जान्छु गिफ्ट लिनु।
छिटो।
गली नै सक्यो म त। उभिन गिफ्ट लिएर आउँछु अनि दिन्छु। अब चाहिँ बल्ल 9:30, 8:30को साइड हेरेर आउनुभएको थियो बाजेले, ठिक्क हुन आँट्यो है 8:30। दुःख गयो।
एक झोलै
घरेको पैसा त हो अब त्यही।
दृष्टिले भाइले कि कसले दृष्टिलाई भने जस्तै भयो त नि।
गिफ्ट छ यो चाहिँ
पुरै।
अहिले ब्याकग्राउन्डमा कोही आइरहेको छैन है मान्छेहरू। यस्तो यस्तो एङ्गलमा नि खिच्ल एक दुईवटा।
के ल्याएछ यो चाहिँ?
कस्तो छ?
दामी छ यो प्लास्टिकको फ्लावर, फ्लावर रहेछ त।
लिली हो, फ्लावर हो। त्यहाँ भिडियो भइरहेको छ कि छैन?
यो त पुरै फ्लावर रहेछ त अनि।
प्लास्टिक त होइन रहेछ त।
राम्रो लाग्यो, राम्रो लाग्यो नि। यहाँ क्यान्डल लगाऊँ यसमा होइन। अब ए सुरुमा केक त काट्नु पर्यो नि होइन।
फ्लावर त दामी रहेछ, दामी, पुरै ओरिजिनल फ्लावर रहेछ, फेरि डुप्लिकेट पनि हुँदो रहेछ, पुरै ओरिजिनल रहेछ।
उहाँ हेरेर फोटो यसरी। एक गिफ्ट पनि खोलिदिन्छु ल।
गिफ्ट त तर्सिने गरी छ कि क्या होला, पुरै तर्सिने गरी रहेछ त यो त नि।
आयो यसो सिधा एङ्गलमा पनि खिच्न एक दुईवटा। आयो फ्लावरसँग ए उहाँ हेर्नु न, उहाँ हेर्नु,
ल अब
बिचमा राख्नु त। ल लु बाल्नुहोस्।
ल
कहाँ त्यहाँ पर राखेको छेउमै राख्ने हो। लु बाल्नुहोस्।
यो त यस्तै बल्छ कि कस्तो पो हुन्थ्यो।
केही उयो नि गर्छ कहाँ हातले निभाउन आँट्नुभएको हौ, फुक गर्ने हो।
ए म त हातले निभाउने बानी भएर हातले।
ए टिका लगाइदिएको छुइनँ, पर्खिनु। टिका लगाइदिनु होइन त अहिले नै।
त्यो के राम्रो उयसको फुल किने, प्लास्टिकको किन्दा पो हुनु त, चला चला गर्नु।
फेरि अर्को वर्ष पनि काम लाग्छ, फेरि अर्को वर्ष पनि काम लाग्छ होइन।
अगाडि बेचेर आउँदा भयो, फेरि त्यहाँ झिकेर अर्को डल्लो के बुके बनाउँदा भयो अर्को।
अँ
ला कस्तो बाक्लो भयो क्या होला नि यो त। लु फुक्नु फुक्नु।
ल निभाइदिनु। ए म त हातले निभाएँ। ला
अब चाहिँ दिने हो क्या फुलको हातमा यसरी उसरी समाइदिनु। अनि लु यो चाहिँ अब साइडमा राख्नु त। यो के खुवाइदिनु सुरुमा, के गिफ्टै हेर्ने, के खुवाइ, ए केक काट्नु न अनि लु केक काट्नु।
अँ
अब ए धन्न भी पाराले नै काट्नु भएछ।
अब अलिअलि जाने नि त हौ, जाने। म खाने त खाने
तपाईँ
हो।
राखेँ ल मैले। अब लु गिफ्ट खोल्नुहोस्।
अनि यो
गिफ्टभित्र नि गिफ्ट छ क्या त्यहाँ।
ए हो र।
कस्तो राम्रो लाग्यो, कस्तो लाग्यो यो मखमल, कस्तो राम्रो लाग्यो। अझै कत्रो महँगो छ यो त।
आम्मामा। अनि लुकाइछ फेरि उतै लगिछ नि लिएर।
यसको ब्याग छ नि त अनि।
यहाँ चाहिँ अब कसले हालिदिने यो थैलीभित्र चाहिँ? छोरोले?
त्यो पोली पनि त छ यहाँ त, के हो त्यो? त्यो थियो त्यस्तो एउटा
अँ पुरा यहाँ चाहिँ थैलीभित्र चाहिँ कसले हालिदिने?
थियो अर्कै खालको तर यो
छोरोले हालिदिने होला।
लिनुहोस्।
मै यो चाहिँ के हो त यस्तो साह्रो नि? अब हेरेर उ पऱ्यो नि त।
लु खोल्नु खोल्नु खोल्नु।
पुरा डल्लो छ त यो त। डल्लोभित्र के छ त?
त्यो सुनको घडी हो,
कस्तो लाग्यो? म त कस्तो मन पर्यो।
उसैलाई मन पर्यो,
तपाईँले लाउने हो, तपाईँको हातमा नि अट्छ जस्तो लाग्दैछ कि मलाई। त्यो चेन काट्नुपर्छ जस्तो लागेको छैन क्या मलाई।
उसैलाई मन परेछ त।
ए
सुन र चाँदीको मिक्सर छ त।
पर्खिनु लगाइदिन्छु ल। खोल्नु त। ए अर्को हातमा लगाउँदा नि हुन्छ, त्यो खोल्नु पर्दैन।
सुन चाँदी मिक्सर है,
यो अलिकति चाहिँ काट्नुपर्छ कि क्या हो नि, खुल्ला भयो नि, ब्रेसलेट जस्तो भयो नि त।
ठिकै हुन्छ मलाई। यस्तै त हो।
यस्तो कहाँ लाउने हो त, हल्का काट्नुपर्छ।
ल म यो पनि त फक्लै छ यो।
ए हो, म त टाइट लाउँछु।
यस्तै लाउँछु, टाइट लाउँदिनँ म त।
टाइट होइन तर त्यस्तो लुज भयो धेरै।
अलिकति उयो एउटा दुइटा काट्नुपर्छ हौ। कस्तो लाग्यो? ए देख्नुहुन्छ नि आँखा?
दामी। आँखा त चस्मा लाउनुपर्छ। यो चाहिँ कसले देख्छु, यो त देख्दिनँ, यो त देखिँदैन। यो चाहिँ देख्छु होइन, यो चाहिँ देख्दिनँ। चस्मा लाएर हेर्नुपर्छ यसरी, यस्तो गर अनि यसरी हेऱ्यो भने टाइम। ए ला चस्मा लाउँदा पनि देख्दिनँ त त्यसले त आजको।
त्यसो भए यो त्यो सोवाला मात्रै भयो, काहीँ काहीँ हिँड्दाखेरि बाहिर निस्किँदाखेरि।
चस्मा लाउँदा पनि नदेख्दो रहेछ।
सोवाला हो त भित्तामा राख्दा भयो, हामी किन लाग्यो भने त।
होइन नि, म कस्तो राम्रो लाग्यो म त यो गोल्ड क्या, यो के अरे यता हो क्या, यो 12 हो नि त, 10 11 12, यो 6 हो नि त यस्तो क्या।
कता हो यता कि यता हुन्छ हौ? ए यता छ यो 12।
सानो चाहिँ लाग्दैछ तर डिजाइन चाहिँ यही राम्रो लाग्यो मलाई। अनि
यो त कति लामो छ त, कसरी लाउँदा?
दुईवटा छ क्या यसको, दुईवटा, यता पनि खिटिक्क छ उता पनि खिटिक्क छ क्या, दुईपट्टि हो क्या त्यो चाहिँ।
ए यो ठिकै भयो त नि।
यताको हातमा ठिक भयो? भयो? राम्रो छ नि?
भयो, भयो, राम्रो छ।
हेर्नु, राम्रो छ नि, कस्तो मजाको हेर्नु न यो के हो क्या यस्तो। अहिले बिहे आउन आँटेको छ नि, अनि त्यसमा बोक्नु मलाई पनि चाहिएको त हुँदै हो यो किनेको। ओइ। अर्को त 3000को त पुरै त्यसको त नि यो यस्तो छ नि, यो मोती झ्याप्पै क्या छङ्ग परेको देउरी टाइपको थियो त्यो चाहिँ। यो चाहिँ राम्रो लाग्यो, ठिकै लाग्यो। मन पऱ्यो नि होइन?
अब कहाँ हो खाना खानु?
रसहरू खुवाइदिउँ, खाने हो?
अलिकति। अलिकति।
अलिकति? के अन्डा नि खुवाइदिउँ कि भयो अब?
भयो।
खाइदिउँ म?
त्यसले उहाँ सामान निकाल्दै हुन्छ।
सक्यो आमाको मुखहरू।
के गर्नु?
फ्लावर। लिनु आमाले तपाईँ।
थैली त, थैलीमा हाल्न त दिएन त।
आयो, तपाईँ नै कमाउनुहुन्छ झ्याप्पै। सेन पनि आएको छ नि यसको नि। लिली अरे क्या, लिली। म फर्स्टचोटि कसैलाई फुल दिने। खुसी लाग्यो, राम्रो लाग्यो। कहिले पाउनु भएको थिएन है तपाईँले त?
कसले दिने त?
त्यही त। म चाहिँ चौबिस भने त पुग्ने बेलासम्म फुल कसले दिएन गर्थेँ, तर त झन् 49 पुग्ने भइसक्नु होइन, 50 पुग्न आइसक्नु, त्यही भएर। ल, यस्तै भयो। अब चाहिँ हामी खान्छौँ होइन, भोक लाग्यो। अब हामी सबैजना खान्छौँ मिलेर।
आजको सक्यो।
आएको सक्यो। अब चाहिँ हामी सबैजना खानु बसेको, अनि मम्मीले चाहिँ मेरो दिन मेरो, ओइ मम्मी, ए, कक्रोचको टाउको जस्तो लाग्यो क्या गालामा, कपाल रहेछ हौ।
ढाड।
ए, ठुलो थाल लिएर बस्नु भएको छ। अनि यहाँ डेरी खानु हुँदैछ। के अरे, के को शिर पाएर निहुँ मैले पाएँ, के के भन्नुहुन्थ्यो नि, त्यस्तै त्यस्तै टाइपको भएको छ डेरीले चाहिँ।
सुत्केरीको निहुँ गएर टाउकोमा।
त्यस्तै भएको छ। अब चाहिँ हामी खान्छौँ। हामीले चाहिँ खायो है, सबै सकायौँ, भाँडा माझ्नु मात्र बाँकी छ, तर गलिसक्यौँ हामी, हामी सुत्छौँ अब। 9:15 भइसक्यो होइन। अनि औँसी, औँसी त भन्छ नि मम्मी आज? ती के पो औँसी भन्छ?
माता तीर्थ औँसी।
माता तीर्थ औँसी आज यसरी नै सक्यो। यहाँ हुनुहुन्छ मेरो माता।
माताश्री भन्न।
अनि सम्पूर्ण सबैजना आमा मम्मीहरूलाई पनि ह्याप्पी मदर्स डे होइन सबैजनालाई। अनि सक्यो, सक्यो, औँसी सक्यो हाम्रो।
83 सालको औँसी सक्यो भन्न।
सक्यो। आमा चाहिँ छुट्नुभयो, आमा काठमाडौँमा हुनुहुन्छ, न त यहाँ आमा छेउमा हुनुहुन्थ्यो, टाढा हुनुभयो आमा। यहीँबाट ह्याप्पी मदर्स डे अरे क्या। ल, अब आजको लागि यति नै, अर्को फ्राइडे भेट हुन्छ। बाई।